हुनुहुन्छ, बडा रमाइलोमा हुनुहुन्छ उहाँ। उहाँ सुन्दर संसारमा पार्वतीलाई लिएर मजासँग घुमिराख्नु भएको छ, एकदम हिमालय प्रदेशमा गइराख्नु भएको छ। उहाँबाट हाम्रो नाटक हेरिराख्नु भएको छ उहाँले। हे मेरा भक्तजनहरू हौ, तिमीहरू मेरो रमाइलो हेरेर बस। उहाँ त्यस्तो रमाइलो हेरेर बस्नु भएको छ। उहाँ शिवजी उहाँको अगाडि आइराख्नु भएको छ, उहाँलाई पनि झलझली सम्झिराख्नु भएको छ।
पार्वती लिएर, पार्वती लिएर घुम्नु भएको छ त्यसलाई।
हजुर, पार्वती लिएर अहिले उहाँ घुमिराख्नु भएको छ, मजासँग घुम्नु भएको छ। शिवले जब शिवजी भेट हुन्छ त्यस पछाडि पार्वती छोडेर टाप
पार्वती लिएर घुमेकै हो त तपाईँ?
उहाँ बोल्नुहुन्न। नारायण अहिले उहाँ डमरू बजा पनि बोल्नुहुन्छ, डमरू छ भने बजाइ बोल्नुहुन्छ, डमरू छ भने उहाँ बोल्नुहुन्छ, तर बोल्नुहुन्न। त्यसै हेर्नुहोस् यो शिवले कस्तो सृष्टि कति आनन्दको छ। कोही हाँसिरहेका छन्, कोही रोइरहेका छन्, कोही मस्त लिइरहेका छन्, कोही फोटो खिचिरहेका छन्।
सबैले एकचोटि जय शम्भो भन्नु।
सबलाई जय शम्भो नारायण, जय गौरी शङ्कर की जय, जय भोले बाबा की जय, नारद मुनि की जय, कलिका किहिनका जय।
अब उहाँ चाहिँ यसरी बसेको घन्टौँ भइसक्यो होइन? कति दिन जति बस्नु होला उहाँ?
उहाँ अब रातको ठिक 12 बजेसम्म जब शिव र पार्वती मन्दिरमा उपस्थित भइसिन्न तबसम्म ध्यानमा बसी बक्सिन्छ। हे महाराज, उहाँ बडा सुन्दर मग्नमा हुनुहुन्छ अहिले। त्यसकारण जब उहाँ सुन्दर मन्द मस्तमा भगवान्सँग गफ गर्दै हुनुहुन्छ उहाँ अहिले।
अहिले अब दिउँसोको 12-1 बज्यो, उहाँ रातिको 12-1 नबज्दा।
रातको 12 बजेसम्म उहाँहरू यहीँ हुनुहुन्छ, तपाईँहरू यहीँ बस्नुहोस्। ल, उहाँ यो ठाउँ छोड्नुहुन्न।
अनि तपाईँ कहाँदेखि आउनुभएको?
म कहाँबाट अरे? मलाई थाहै छैन, म जन्मेको मलाई थाहै छैन कहाँबाट आउनु। होइन
शिवजीको बुटी पान गर्नु भएको छ र?
होइन, म बुटी बाँच्छु, ए खान्न, बाँच्छु म। बुटी चाहिँ हाम्रो नारद मुनिले खानु भएको छ। ओ ल ल खुल्नुभयो नारायण।
ध्यान खुल्यो, पार्वतीसँग भेट भयो, पार्वतीसँग भेट भयो,
पार्वतीसँग भेट भयो, पार्वतीसँग भेट भयो,
पार्वतीसँग भेट भयो।
उहाँको पार्वतीसँग भेट भयो। अब
पार्वतीसँग भेट भएकै हो त?
अहिले अलिकति बाँकी छ, अलिकति बाँकी छ।
अनि ए नारद मुनि, ए अहिले
अहिले पार्वती 12 बजे भेट हुन्छ रातिको।
अनि अब तपाईँको पालो, तपाईँको पालो,
तपाईँ पालो
हजुर, म त नगाइदिएँ होला।
तपाईँको पालो। होइन होइन, अब यता यता फर्किनु, यता फर्किनु।
हो, यो लागेको बेलामा के
केही होइन।
लौ त, यहाँको पालो।
कहाँदेखि आउनु भएको?
म कहाँबाट आएको?
हजुर,
यो आएको ठाउँै थाहा छैन, अरू सोध्नु न।
नाम बिर्सिनु भयो?
नाम त थाहा छ होइन?
नाम भोलानाथ, नाम भोलानाथ हो,
होइन, नाम बोल्न त होइन,
नाम के हो तपाईँको? शुभ नाम?
नमराज
नाम नमराज हो।
नवराज हो? नवराज के?
गौतम।
हो त,
ए नवराज गौतम, सम्झिनु भयो अहिले। अनि अब यो शिवरात्रिको दिन पशुपति परिसरमा आउँदा कस्तो अनुभूति भइरहेको तपाईँलाई?
यो अनुभूति अहिले वर्षमा एकचोटि आउने चाड हो होइन? त्यसमा त अब यो एउटा धार्मिक हिसाबले भन्दाखेरि पनि एक त धार्मिकमा रमाइलो पनि हुन्छ, भक्तजनहरू आउने एउटा तीर्थयात्री एउटा यो अवसर पनि हो वर्षमा एकचोटि आउन होइन?
रमाइलो हुन्छ।
अब
अहिलेसम्म तपाईँ रोमान्टिक मुडमा हुनुहुन्थ्यो, अहिले त सिरियस हुनुभयो नि।
म त्यो मैले होइन, त्यो भित्रबाट सिरियस हुने अनि हाँस्ने, उतिनेर उतिनेर रुने त्यस्तो आउँदो रहेछ कला। यो पहिलोचोटि भोगानमा परियो, अनि त्यही कारणले कहिले सिरियसमा नि गइन्छ, कहिले रोको रोइ पनि हुँदो रहेछ होइन?
पर्यो कोही बोल्ने हो
कहिले चाहिँ हाँसी हाँसे हाँसै।
आजको दिनमा रुनु भए पनि, हाँस्नु भए पनि, सिरियस पनि हुनुभयो।
म अघि यो खाएपछि जिउ सिरिङ्ग भयो, अनि भोक लाग्यो लाग्यो जस्तो लाग्यो है, अनि मारवाडीको पुरी र तरकारी के भन्छ सब्जीहरू
एकचोटि उही भयो, फेरि हाने पुरी तरकारी
भण्डाराको
त्यहाँ
भण्डाराको यो प्रसाद त हो नि, एउटा शिवजीको प्रसाद त हो नि, त्यसलाई अन्यथा रूपले सोच्नु हुँदैन होइन?
हो, भएन।
प्रसाद स्वरूप खाइयो, खाइएपछि खाएको खाए खाएको खाए भयो।
हजुर, खाएको खाइ खाएको खाइ भयो, झिलिलिलिलिले भएको छ।
अब अहिले नि फेरि भोक लागिसक्यो, फेरि अब कतिखेर जाने हो। यो एउटा चाहिँ औषधिको काम पनि गर्दो रहेछ यसले, खाना नखाने मान्छेलाई खाना खुवाउने काम।
रमाइलो औषधि अहिले खानु हुँदैन।
भोक जाग्यो तपाईँको?
भोक त जगायो, भोक पनि जगायो, के के जगायो जगाउँदो रहेछ यसले त, अब त भनेर सकिँदैन। उहाँ अघि नैदेखि जागिरहनु भएको छ, उहाँ मैले देखिरहेको छु उहाँलाई पनि होइन। उहाँ आउनलाई कोसिस गर्नुभएको थियो, आउनुभयो।
ल बोल्नु ल।
म चाहिँ पार्वतीको,
अब अरू जाग्ने उहाँले भन्नुहुन्छ है। ल हस् त, ल जय शम्भो।
भयो। जय शम्भु हजुर।
जय शम्भो भोले।
आज अब यो महाशिवरात्रिको दिन पशुपतिनाथ परिसरमा छौँ हामी। यति बेला विभिन्न रोचक दृश्यहरू, भक्तहरूको विभिन्न चाहिँ कलाहरू हामीले देखिरहेको परिप्रेक्ष्यमा आज फेरि नयाँ कला हामीले देखाएका छौँ। उहाँ ध्यानमग्न भएर बसिरहनु भएको छ, एकजना भक्त हुनुहुन्छ। अब यो विषय कसरी लिनु भएको छ?
मैले यो विषय एकदम रमाइलो पारामा लिएको छु, किनभने यो हाम्रो शिवरात्रि भनेको महान चाड हो नेपालीहरूको बिचमा, महान चाड। यो चाड सायद हामी यो चाडभन्दा ठुलो चाड कुनै चाड पनि छैन। हामी एउटा शिवलाई चाहिँ शिव जन्मेको दिनलाई चाहिँ मनाउँछौँ होइन। त्यसकारण के हुन्छ भने हाम्रो ग्रन्थहरूमा चाहिँ यो वास्तवमा गाँजा भनेको लट्ठिने चित्त होइन, यो एउटा चाहिँ कस्तो भनेदेखि एउटा जडीबुटी औषधि बनाइएको थियो होइन, त्यो कुनै शरीरलाई चाहिँ आराम दिने औषधि बनाइएको थियो होइन। यसरी चाहिँ सबैजना त्यो खाएर त्यो पिएर होइन बडा मस्त लेभलमा हेरिराख्नु भएको छ, हाँसिराख्नु भएको छ, बुझिराख्नु भएको छ, हेरिराख्नु भएको छ। यो हामी एउटा सृष्टिमा विचित्र गर्न आएका हौँ, विचित्र देखिरहेका छौँ। हेर्नुहोस्, होइन, मलाई पनि वर्षको एकचोटि कहिलेकाहीँ विचित्र बन्न मन लाग्छ।
तपाईँले पनि आज विचित्र गर्नु,
सुन्नुहोस्, मान्छेहरू चाहिँ एउटा भगवान्को रूप हो। मैले आज के सम्झेको छु भने मै शिव हुँ, मै शिव हुँ, किनभने मसँग शिव छ होइन।
पार्वती खै
पार्वती त पार्वती घरमा अहिले चिउरा बनाउँदैछिन्, म दहीको खोजीमा आइरहेको छु यहाँ। हेर्नुहोस्, दहीको खोजीमा आइरहेको छु होइन। दही खोज्दा खोज्दा उहाँ मेरा नारद मुनिले दही समाएर बस्नु भएछ होइन। नारद मुनि मेरो नारद मुनि दही समाएर बस्नु भएछ। त्यो दही मलाई दिनुहोस् न भन्दाखेरि उहाँ अहिले बोल्नु भएको छैन
नारद मुनि, अब नारद मुनि खुट्टा खापेर बस्नु भएको छ होइन, एउटै पोजिसनमा हुनुहुन्छ, उहाँ घन्टौँदेखि हल्लिनु भएको पनि छैन।
ए जय शम्भो।
हाम्रो कुरा सुनेर मुसु मुसु चाहिँ हाँस्नु भएको छ। उहाँलाई केही बोलाउन
होइन। उहाँ अहिले
यहाँको शुभ नाम
मेरो माधव रेग्मी, मेरो यतै हो।
कहाँदेखि आउनु?
म पहिला चाहिँ सुदूरपश्चिम हो, अहिले यतै हो।
ओ सुदूरपश्चिमे।
यो पहिलोचोटि आउनु भएको?
होइन, मेरो त नजिकै हो बस्ने, होइन धेरै हो, सधैँ लगभग 6-7 वर्ष भइसक्यो रेगुलर।
God, what is this? What is this?
मेरो त 6-7 वर्ष भयो रेगुलर।
This is a कुइरे. Yeah.
यहाँ हेर भाइ, पार्वती
ए पार्वतीको ध्यानमा हेर, पार्वतीको ध्यानमा।
6-7 वर्ष पहिला आउँदा र तपाईँ आज यो अहिलेको शिवरात्रिमा 79को शिवरात्रिमा आउँदा के फरक?
खासै फरक त छैन, यस्तै रमाइलो हो सधैँ हो। शिवजी रमाइलो, चट्ट भाङ होइन, सबै रमाइलो यस्तै छ, त्यति फरक पाएको छैन मैले चाहिँ।
अनि आज भाङ खानु भयो त शिवजीको प्रसाद?
मैले भाङ चाहिँ खाँदिनँ, प्रसाद चाहिँ म खाँदिनँ, छैन छैन खाँदिनँ त्यस्तो भाङ साङ चाहिँ खाँदिनँ म।
ऊ चाहिँ आएको चुरोट चाहिँ के?
म चाहिँ शिवजीको ध्यानमा चाहिँ मग्न, म चाहिँ शिवजीको ध्यानमा।
ध्यानमा मग्न हुन नि, त्यो ध्यान एकत्रित गर्न नि, ध्यान एकत्रित गर्न पनि केही न केही बुटी त सेवन गर्नु।
ए दाइ अलिकति
छैन, धर्मको बुटी, ज्ञानको बुटी प्रयोग गरेको।
आजको दिन
ज्ञानको बुटी प्रयोग गर्ने उहाँ लठाउनु भयो।
सही हो, सही हो।
ज्ञानको बुटी प्रयोग गरेर लठाइ भन्नुभएको छ, ज्ञानको बुटी
यहाँ पार्वतीको ध्यानमा बस्नु भएको छ है।
यहाँ
यता हेरौँ है, पार्वतीको ध्यानमा।
अहिले महाराज निर्भर गर्नु
ल ल ल ल ल,
अलि यता हेरौँ है, यहाँ भाइरल बनाइदिनु पर्यो। 12 बजी नभइकन उठ्दिनँ भनेको
अनि बिहे गर्नु
छैन छैन,
छ है, पार्वती नभेटिसम्म।
पार्वती माग्नु भएन आज?
ए मागिसकेँ, अब आउला नि, आउला।
पाउनुभयो त?
अघि नजिकै आउँदाखेरि
होइन छ।
ऊ होइन मेरो पार्वती, मेरो छँदैछ,
ए तिमी अहिले मलाई भनेको मलाई पार्वती मलाई भनेको थियो पार्वती मेरो
अघि हो भने
मैले खोजिसकेँ क्या पार्वती।
कहाँ छिन् त अहिले?
खोजिसक्नु भयो अलरेडी हुनुहुन्छ।
अलरेडी।
अहिले कहाँ छिन् त?
ए पार्वतीले मार्छ भनेर त्यही भएर उहाँले त्यो धाङ भाङ नखानु भएको जस्तो लाग्यो मलाई।
नाम नभने पार्वती अहिले कहाँ छिन् त भन्नु?
त्यस्तै हो त, पार्वतीले गाली गर्नुहुन्छ भनेर नभने हो त।
हो, त्यो लाइभमा आउनुहुन्छ, त्यही भएर उहाँले थाहा पाउनुहुन्छ भनेर उहाँको डरले नै हो।
होइन त्यस्तो होइन, होइन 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 त्यस्तो होइन, छँदैछ पार्वती चाहिँ अलरेडी।
कहाँ छिन् त? कहाँ?
खोइ कता छिन् नि,
आज ल्याउनु भएन त। अनि
ल्याएको छैन, ल्याएको छैन।
सबैका जोडी छन्, तपाईँको चाहिँ किन नभएको?
तपाईँ जोडी लिएर आउनु।
त्यही सोध्नु न बुढा, तपाईँ त्यही सोध्नु न, सबै जोडी तपाईँ किन?
तपाईँ जोडी लिएर आउनु पर्दैन महादेवको दर्शन।
अब महादेवले नल्यायो भनेपछि कसरी ल्याउने क्या?
महादेवले भाङ खाएर नाच्छन्, पार्वतीलाई नचाउँछन्, तपाईँले किन नचाउनु भएको?
हस्, thank you है सबैलाई, हस्, धेरै धेरै धन्यवाद।